नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आम मान्छेलाई अधिकार सम्पन्न बनाउँछौँ, देशलाई समृद्धिको दिशातर्फ लान्छौँ भनेर शासकहरूले, दलका नेताहरूले भन्न थालेको लामो समयदेखि हो। त्यसबीचमा धेरै सरकार फेरि समीकरण परिवर्तन भयो, व्यवस्था पनि परिवर्तन हुँदै अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यद्यपि अहिले पनि आम मान्छेहरूले आम मान्छेको अवस्था सुध्रन सकेन भनेर गुनासो गर्छन्। त्यसमाथि पटक पटक फेरिरहने सरकार समीकरणले आम मान्छेलाई थप निराश बनाएको जस्तो देखिन्छ। दलहरूको अकर्मण्यताले थप आम मान्छेलाई निराश बनायो भनेर आम मान्छेहरूले भन्ने गर्छन्। अहिले राजनीतिमा जस्ता खालका घटनाक्रमहरू विकसित भइरहेका छन्, यसले नेपाली राजनीति अब चाहिँ कता लान्छ, आम मान्छेको निराशा किन, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका सचिव राम कार्की हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद र श्रोता र दर्शकहरूलाई नमस्कार।
यो नेपालमा यस्तो समीकरण सरकार मात्रै होइन, राजनैतिक परिवर्तन अथवा व्यवस्था परिवर्तन हुँदै हुँदै अहिले हामी चाहिँ नि यो व्यवस्थामा छौँ। तर अहिले आउँदा पनि आम मान्छेहरूको त्यो गुनासो जुन सुरुदेखि सुनिन्थ्यो, आम मान्छेको अवस्था परिवर्तन हुन सकेन भन्ने अहिले पनि छ। आम मान्छेका अपेक्षा धेरै भएको अथवा साँच्चीकै जनअपेक्षित काम हुन नसके?
एउटा कुरा त यो मान्छेका आकाङ्क्षाहरू, मान्छेका इच्छाहरूलाई प्रकट गर्ने छुट पनि पहिला थिएन, हैन? त्यसैले अब यो धेरै दिनदेखि बाधित चिज चाहिँ एकैचोटि खुल्ला भएर आएको हुनाले पनि यो यसको भोलम चाहिँ बडा ठुलो सुनिन्छ। अर्को कुरो, नयाँ जुन राजनीतिक पार्टीहरू छन् जो सत्तामा आए भनौँ न खुल्ला भएर, त ती पार्टीहरूसँग जनताको अपेक्षा पनि बढी नै थियो र राजनीतिक पार्टीहरूले वैचारिक रूपमा आफूलाई, साङ्गठनिक रूपमा आफूलाई अपडेट गर्न नसकेर, अद्यावधिक गर्न नसकेर पनि यी समस्याहरू पस्रिएका छन्।
अलिकति यो नयाँ व्यवस्थाले भनौँ न राजनीतिक पात्रहरू त परिवर्तन गर्यो, कतिपयलाई निर्वाचनले स्थापित गरिदियो होला, कतिपयलाई त्यो राजनैतिक परिवर्तनले स्थापित गरिदियो। पात्रहरू परिवर्तन भए, तर चाहिँ त्यो पात्रहरूमा हुनुपर्ने त्यो प्रवृत्तिको परिवर्तन चाहिँ हुन सकेन अथवा त्यसलाई पछ्याउन सकेनन् नेताहरूले भन्यो भने कति सही हुन्छ?
त यसको एउटा मूल कारण त के हो भन्दाखेरि अब गणतन्त्रको संस्कृति त हामीसँग थिएन, किनभने संस्कृति भनेको चाहिँ पहिला सिस्टम आउँछ, राजनीतिक आर्थिक व्यवस्था लागू हुन्छ, त त्यसको समुच्चयको रूपमा, त्यसको उत्पादको रूपमा चाहिँ संस्कृति माथिबाट देखा पर्छ। दुध तताइसकेपछि माथि तर जम्मा भएछ।
तर्जमा हुन्छ
अब यहाँ चाहिँ संस्कृति चाहिँ के रह्यो त भन्दाखेरि पहिलाकै सामन्ती खालकै संस्कृति, आफ्नो मान्छे भन्ने हैन, जुन संस्कृति थियो अथवा भाग्यवादी खालको जो संस्कृति थियो, त त्यो संस्कृतिलाई चाहिँ एउटा डेलिबरेट प्रयत्नद्वारा, अथक प्रयत्नद्वारा कार्यक्रम बनाएर, योजना बनाएर चाहिँ त्यो संस्कृतिलाई रिप्लेस गर्ने कोसिस जो पार्टीहरूले गर्नु पर्थ्यो, त त्यो कोसिस चाहिँ राजनीतिक पार्टीहरूबाट भएन।
भनेको मतलब पात्रहरूको त्यो प्रवृत्तिमा परिवर्तन चाहिँ हुन सकेन, पात्र मात्रै स्थापित भयो।
नै जब तपाईँ एउटा कुनै संस्कृतिलाई परिवर्तन गर्ने मतलब आन्दोलनमा लाग्नुहुन्छ, संलग्न हुनुहुन्छ, स्वाभाविक रूपमा तपाईँबाट पनि तपाईँको पनि माग गर्छ र तपाईँ पनि फेरिनुहुन्छ, अथवा तपाईँ म कोही पनि। हामी जब जस्तो अहिले नेपालमा जुन व्यवस्था छ अहिले, त यो पुँजीवादी व्यवस्था हो र यो पुँजीवादको अब विभिन्न कसैले यसलाई विभिन्न नामहरू दिएका छन्, त जे भए पनि पुँजीवाद चाहिँ मायावी छ। त त्यो मायावी पुँजीवादी व्यवस्थालाई तपाईँले रिप्लेस गर्न यदि सङ्घर्ष गर्नुभयो भने तपाईँमा निखार आउन थाल्छ, तपाईँ सुन्दर देखिन थाल्नुहुन्छ, हैन? त्यही व्यवस्थासँग तपाईँलाई त्यही व्यवस्थाले कोप गर्यो भने, त्यसैमा तपाईँ चाहिँ डुब्नुभयो भने जस्तो सुकै सफा र सुग्घर मान्छे पनि बिस्तारै फोहोरी देखा पर्न थाल्छ।
अब यसो सरसर्ती हेऱ्यो भने राजनीति भने चाहिँ पद्धति निर्माण गर्ने माध्यम हो भनिन्छ क्या। तर अब नयाँ पुराना जुनसुकै दलहरूमा यसो हेऱ्यो भने यो भ्रष्टाचार अनियमितताको त्यो साइनो चाहिँ काहीँ न काहीँ गएर त्यो राजनीतिसँग जोडिएको देखिन्छ नेपालका सन्दर्भमा सरसर्ती हेऱ्यो भने। यो भने चाहिँ के उच्च पदमा बस्नेले त्यो दुरुपयोग गर्ने प्रवृत्ति सबै नयाँ पुरानाहरूमा त्यस्तै बस्दै गएको अथवा
होइन, समाजको अन्तर्विरोधको केन्द्रीय अभिव्यक्ति राजनीति मार्फतै हुन्छ। त्यसैले तपाईँले समाजमा राम्रो चिज छ भने पनि त्यो राजनीतिमा देखा पर्छ, होइन? समाजमा चाहिँ खराबी चिजहरू छन् भने पनि त्यो राजनीति मार्फतै अभिव्यक्त हुन्छ। किनभने मैले भनिहालेँ, केन्द्रीय अभिव्यक्ति चाहिँ राजनीति मार्फत हुन्छ, अन्त पनि अभिव्यक्त हुन्छ। अहिले तपाईँ शिक्षाको क्षेत्रमा, तपाईँ चिकित्साको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा जहाँ जानुभयो भने लथालिङ्ग ताल देख्नुहुन्छ तपाईँले यातायातको क्षेत्रमा जानुभयो भने, तर त्यसको केन्द्रीय अभिव्यक्ति चाहिँ पोलिटिक्स मार्फत हुन्छ।
भनेको समाजको त्यो चरित्र नै भ्रष्ट छ भन्ने हो।
नै त्यसलाई राजनीतिक आन्दोलनले नै त्यो सबैलाई कमान्ड गर्नुपर्ने हो। त्यसलाई चाहिँ सुधार गर्नको निम्ति, त्यसलाई सफा बनाउनको निम्ति, त्यसलाई कञ्चन बनाउनको निम्ति राजनीतिक आन्दोलन जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी बढिरहेको छैन।
अब त्यसो हुँदा त जसरी त्यो एकाध पात्र बदलिँदा नि नेपाली आम नेपालीहरूको त्यो हेऱ्यो भने आम मान्छे चाहिँ हौसिया देखिन्छ भनेको त्यो नागरिक अथवा मतदाताहरूले जुन एकाध पात्र बदलिएको देखेर उत्साही हुन्छन् नि, त्यो उत्साही हुनु पनि व्यर्थ हो होइन त उसो भए?
त्यसले झनै धोका हुन्छ। जस्तो भन्नुहोस्, अब नेपालका राजनीतिक पार्टीहरूसँग एकदम सरल भाषामा कुरा गर्दाखेरि नेपाली जनताले बुझ्ने ढङ्गको दीर्घकालीन रणनीतिक कार्यक्रम छैन, रणनीतिक लक्ष्य छैन। अर्थात् अबको 35 वर्ष, 30 वर्ष, 40 वर्षमा फलानु पार्टीले नेपालमा यस्तो समाज बनाउन खोजेको छ, यस्तो शिक्षित जनशक्ति चाहिँ तयार गर्न खोजेको छ, यस्तो मानवीय शक्ति चाहिँ तयार गर्न खोजेको छ भन्ने हामी देख्दैनौँ। त यो स्थितिमा त नयाँ आउने र त्यो एकदमै ठोस कार्यक्रम र त्यो जुन लक्ष्य, ठोस लक्ष्य र त्यो लक्ष्य प्राप्त गर्ने योजना र कार्यक्रमसहित आउनु पर्यो नि त, होइन? अब त्यो नआइकन अब अहिले देखिसक्यो नि त, जो नयाँ भनेर आएका थिए त तिनीहरूलाई पुरानाले बेसरी खेलाइरहेछन्, होइन? त उनीहरू पनि पुरानै भइसके। अबको आक्रोश भनेको त अब जब आक्रोश आउला नि, त्यो आक्रोश त उनीहरूको विरुद्ध पनि केन्द्रित भएर आउनेछ।
अब यसो आशा जगाउने सन्दर्भमा कुरा गऱ्यो भने सरस्वती सतही रूपमा भन्यो भने चाहिँ आम मान्छेलाई आशा जगाउने त्यो दायित्व भने चाहिँ सबैभन्दा धेरै चाहिँ सरकारकै होला। सरकारमा बसेर कतिको काम गर्न सक्यो भन्ने अहिले जुन अवस्थामा छ नि देश चाहिँ आम मान्छेको निराशा, एक खालको आक्रोश, अहिले एउटा समीकरण भनेको छ। यो समीकरण कुन बेला परिवर्तन हुन्छ, नाटकीय ढङ्गले परिवर्तन भएको भए त्यो राजनीतिका जानकारहरूले पनि भन्न नसकिने अवस्था भइसक्यो। यो बेलामा बनेको एउटा समीकरण छ, अहिले तपाईँको पार्टी पनि सरकारमा छ, यसले चाहिँ कति आशा जगाउन सक्छ?
अब एउटा कुरा त के भने जस्तो नीति, कार्यक्रम, योजना, बजेट इत्यादि जो छ त्यो बनाउनुभन्दा पहिले एउटा ठुलो बृहत्तर छलफल गरेर, किनभने नेपालमा चाहिँ त्यो परम्पराको निर्वहन हुने काम भइरहेको छ क्या। जस्तो तपाईँले बजेटमा नि हेर्नुभयो भने पहिलाको दायित्वहरू अरे, त पहिला बजेट नीति कार्यक्रम बनाउनुभन्दा अगाडि एउटा ठुलो कन्सल्टेन्सी भनौँ न, ठुलो सल्लाह परामर्श चाहिँ हुनुपर्ने कि कुन कुन चिजलाई चाहिँ निरन्तरता दिने हो, कुन कुन चिजलाई चाहिँ अब छोडिदिँदा हुने हो। नत्र भने त अब नयाँ आउने जुन अर्थमन्त्री बन्छन् या अर्थ सचिवहरू त्यहाँ आउँछन्, आइसकेपछि उनीहरूले त्यही परम्परालाई मात्रै होइन, त्यसैको निर्वहन मात्रै गर्दा त कुनै नयाँ परिणाम त आउँदैन। त अहिलेसम्म मतलब बजेटको राम्रो चाहिँ मूल्याङ्कन हुनु पर्यो कि आजसम्म शिक्षामा कति प्रतिशत बजेट खर्च भयो त, जनस्वास्थ्यमा कति खर्च भयो, सडकमा कति भयो, यातायातमा कति भयो भनेर त्यसको एउटा समीक्षा गरेर होइन। त यदि गलत भएको छ भने मेरो विचारमा त गलतै भएको थियो, किनभने अहिलेसम्म चाहिँ अब घस्रिने कुरा मात्रै भइरहेछ, पुँजीवादले जता डोर्याउँछ त्यतै जाने कुरा मात्रै भइरहेको छ। नत्र भने नेपालको प्राथमिकता भनेको शिक्षा हुनुपर्थ्यो, किनभने शिक्षाले मान्छेलाई फेर्छ, मान्छेले संसार फेर्छ। त हामीले कमसेकम हामी नै पनि जब युद्ध सकेर हामी यहाँ आयौँ सम्झौता गरेर, त
अझ शिक्षा मात्रै भन्दा पनि जस्तो कम्युनिस्ट पार्टीहरूको सरकार, कम्युनिस्ट पार्टीको अर्थमन्त्री हुँदा अझ प्रगतिशील कर लगाइनुपर्छ, धनीबाट ल्याएर गरिबहरूमा वितरण गरिनु पर्थ्यो होला।
नै त्योभन्दा नि मतलब सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने शिक्षामा अहिलेसम्म 5% भन्दा माथि बजेट गएको छैन। अहिले कति प्रतिशत हो त्यो अर्थशास्त्रीहरूले देखाउलान् कति प्रतिशत चाहिँ गयो शिक्षामा भनेर, किनभने पहिला त पाठ्यक्रम फेर्नुपर्नेछ र हामीलाई कस्तो शिक्षित जनशक्ति चाहिएको हो। अब यो 8-10 वर्ष त हामीलाई अरबतिर पठाउने, युरोपतिर काम गर्न पठाउने जनशक्ति हो भने त्यही ढङ्गले तयार पार्नु पऱ्यो नि त, त्यो स्किल बनाउनु पऱ्यो त्यसलाई होइन, त्यहाँ गएर त्यसले राम्रो काम गर्न सकोस् अनि त्यहाँबाट त्यो प्रविधिहरू सिकेर यहाँ ल्याएर उसले त्यसलाई गर्न सकोस्। संसारले त्यस्तै गरेको हो। चाहे आज चिनले जुन चमत्कार गर्यो भन्छौँ त एक जमानामा चिनियाहरू चाहिँ रुस जान्थे, त रुसमा गएर चाहिँ उनीहरूले प्रविधिहरू सिके, रुसका प्राविधिकहरू आएर चाहिँ चिनमा सिकाए। त भनेदेखि हामीले सबभन्दा बढी अहिले लगानी गर्नुपर्ने क्षेत्र त कहाँ हो भने जब हामी रेमिट्यान्सबाट चलिरहेका छौँ भने त त्यो रेमिट्यान्स ल्याउने जुन हाम्रा युवाहरू छन् नि, त ती युवाहरूलाई दक्ष, सिपालु हैन र एकदमै आजको अन्तर्राष्ट्रिय जुन मतलब बजार छ त त्यो ठाउँमा योग्यतापूर्वक उभिन सक्ने बनाएर पठाउनु पर्थ्यो नि त हैन।
चलिरहेछ।
त्यसैले त्यसले पनि के भन्छ त भन्दा तपाईँले शिक्षामै लगानी गर्ने हो त शिक्षामा लगानी गर्ने, पाठ्यक्रम फेरिदिने, शिक्षकहरूले तालिम दिने व्यवस्था गर्ने। अब शिक्षकहरूलाई चाहिँ झोले कार्यकर्ता बनाउनु, एक जमानामा पञ्चायत व्यवस्थालाई भत्काउनुको निम्ति शिक्षकहरूलाई पनि तानियो राजनीतिमा, तर अब त्यो त स्थिति फेरिएको छ नि त। त्यो फेरिएको स्थितिमा त शिक्षकलाई अर्को आन्दोलनमा, अर्को अभियानमा लगाइदिनु पर्थ्यो कि गुरुबाहरू अथवा गुरुआमाहरू अब तपाईँहरूले चाहिँ अब कायापलट गरिदिनुहोस् नेपालको भनेर चाहिँ हामीले त्यसरी शिक्षाको एउटा ठुलो अभियान राजनीतिक अभियानसँगै जोडेर चाहिँ शिक्षाको अभियान लानु पर्थ्यो, जनस्वास्थ्यको अभियान लैजानु पर्थ्यो। त एकछिन सम्झिनुहोस्, यहाँ जे जतिसुकै भौतिक संरचना भए पनि, जे जे बनाइए तापनि त यहाँ चाहिँ शिक्षित समझदार मान्छे, विवेकी मान्छेहरू बस्यो भने त्यो अर्कै हुन्छ हैन। अब तपाईँले एकदमै असभ्य, अशिक्षित, अज्ञानी मान्छेहरूलाई ल्याएर हालिदिनु भयो भने त जस्तै सफा ठाउँलाई पनि त बर्बाद गरिहाल्छन् नि त। तर अहिलेसम्म पनि शिक्षा र स्वास्थ्य प्राथमिकताको विषय बन्न सकेका छैन। त्यसैले नेपालका राजनीतिक पार्टीहरूले बजेट नीति कार्यक्रम बनाउनुभन्दा पहिला नै एउटा ठुलो छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ कि अब हामी यो 30 वर्ष 32 वर्षदेखि के भइरहेको छ त भन्दा त्यो पहिलाकै हेर्ने
समीकरणहरू परिवर्तन हुँदा त्यो साझा सङ्कल्प पत्र अथवा साझा अवधारणा पत्र सार्वजनिक गर्ने चलन त छ नि।
एउटा कुरा त के भने योग्य मान्छेलाई योग्य ठाउँमा लैजानु पर्यो। अब पहिला कुरा त समाजवादतिर जाने भनेको छ, त समाजवाद बुझेको मान्छे हुनु पर्यो नि त। अब अर्थशास्त्रको क्षेत्रमा हामीले कसैलाई आर्थिक सल्लाहकार बनाउँदैछौँ भने उसले मार्क्सवादी अथवा समाजवादी अर्थशास्त्र त बुझेको हुनु पर्यो नि त। त अहिले मैले जति देख्छु जसले समाजवादीको कुरा गरिरहेछन् नेताहरू पनि त समाजवादको पोलिटिकल इकोनोमीको बारेमा केही थाहै छैन जस्तो गरी बोल्छन्। उनीहरूको काम गराइ, उनीहरूको बोलाइमा कहीँ पनि उनीहरूले समाजवादको राजनीतिक अर्थशास्त्र बुझेको भान आउँदैन हैन। कसैले भन्छ अब विकासै मात्रै, आर्थिक मात्रै गर्ने, राजनीति छोडिदिने भन्छ। ठुला ठुला बडा प्रबुद्ध हामीले एकदमै प्रतिभाशाली मानेका मान्छेले पनि त कुरा बुझ्नु पर्यो। हामीले सायद घुँडा टेकेर हेरेछौँ र पो उनीहरूलाई अग्लो देखिया हो कि, अहिले त्यस्तो लाग्न थालेको छ क्या। त कहीँ पनि त्यो बुझेको त देखिँदैन।
मैले अलिकति त्यही भएर सरकारसँग सान्दर्भिक भएर सोध्न खोजेको खास चाहिँ यो विगतमा चाहिँ नि नेपाली कङ्ग्रेससँग चाहिँ नि समीकरण बनाएको थियो, त्यहाँ अलिक बढी उकुस मुकुस महसुस गरेँ मैले, त्यसकारण चाहिँ अहिलेको नयाँ समीकरण बनाएको भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो कहीँ। अहिले अवस्था अलि सजिलो होला नि, त्यसो हुँदा अलिकति केही विगतको भन्दा अलि राम्रो काम हुन्छ कि भनेर सोध्न खोजेँ।
होइन, त्यो त अब जनताले मूल्याङ्कन गर्ने हो। अब हामी पार्टीले त अब हाम्रै पार्टी सरकारमा छ, हाम्रो नेता प्रधानमन्त्री हुनुहुन्छ, हामीले राम्रै गरेका छौँ भन्छौँ नै होइन। तर मुख्य कुरा त जनताले के भनिराखेको छ होइन। र अहिले पनि मलाई मेरो आफ्नो गुनासो चाहिँ मैले त्यो पार्टीभित्र पनि बाहिर पनि उठाउने कुरा के हो भने अहिले पनि हामीले आधारभूत जुन मजदुर र किसान हो त तिनीहरूको पक्षमा चाहिँ हाम्रो नीति कार्यक्रमलाई डोर्याउन सकेनौँ। अब जस्तो भन्नुहोस् कि यो बजेट आइसकेपछि होला त्यो पहिलाको बजेटसँग तुलना गर्दा यो कुनै खराब छैन र एकदमै राम्रो नियतले राम्रै बजेट आएको छ। तर अब काठमाडौँको मजदुरले काठमाडौँमा चाहिँ ठेला चलाउने, मकै पोलेर गर्ने, त्यहाँ इँटा बोक्ने, त्यहाँ गिट्टी चाहिँ चाल्ने हरू उत्साहित हुने केही आयो कि आएन? हामीले त्यसरी हेर्ने हो क्या, किनभने हाम्रो वर्ग त्यहाँ छ, हाम्रो साथी त्यहाँ छ। त यहाँ कुनै दुई चारजना पुँजीपतिहरू अथवा अरूजना खुसी भइदिएर हाम्रो काम चल्दैन, किनभने हाम्रो काम चाहिँ तिनीहरू खुसी हुँदा मात्रै चल्छ होइन। त्यसैले आधारभूत ती मजदुरहरूका निम्ति अनि हाम्रा साना किसानहरूको निम्ति हामीले के गर्न सक्यौँ, हामीले गर्ने कुरा भन्न सक्ने कुरा के छ हामीसँग भन्दाखेरि त्यो चाहिँ कमै छ।
अलिकति यो सरकारले राम्रो काम गर्नकै लागि पनि समीकरण अलि लामै समय चल्नुपर्छ होला। एकल बहुमत नपुग्दा चाहिँ समीकरण बनाएर जानुपर्ने बाध्यता दलहरूमा देखियो। यो कति बेला नयाँ समीकरण बन्छ, कति बेला पुरानो भत्किन्छ भन्न सकिने अवस्था देखिएन।
नै यसमा एकदम तपाईँ मार्फत म सबै आदरणीय श्रोताहरूलाई जो हेरिरहनु भएको छ हाम्रो कार्यक्रम, यहाँहरूसँग के भन्छु भने यो छिटो छिटो परिवर्तन हुने भत्किने यो राम्रो भइरहेको छ, नत्र भने त यस्तो स्थितिबाट त यस प्रकारको जुन प्रकारको अहिले निराशा इत्यादि छ, हताशा छ, यो स्थितिमा त 30 वर्ष एउटाले चलाइदिने हुन्छ। हामीले देख्छौँ विभिन्न देशहरूमा, त्यो देशहरूको नाम किन ल्याउँ त 30 वर्ष एकजना मान्छेले चलाइदिने शासन, त्यस्तो स्थिति नआओस्, बरु यही बन्ने भत्किने ठिक छ। त यस्तो स्थितिमा जनता निराश भइरहेको बेलामा जनताले नायक खोज्छ। यस्तै नायक खोज्दा हिटलर खोजियो, मुसोलिनी यस्तै बेलामा उदाएको हो। त्यसै हुनाले नेपालको राजनीतिमा हिटलर मुसोलिनीको उदय नहोस् भन्नका निम्ति पनि हामीले चाहिँ बेलैमा बेलैमा एउटा सही बाटो चाहिँ लिनुपर्छ। तर यो अहिले सरकार भत्केकोमा, सरकार बनेकोमा, सरकार मतलब 6-6 महिनामा 8-8 महिनामा फेरिएकोमा धेरै चिन्ता गर्नु हुँदैन। किनभने तपाईँले हेर्नुहोस्, दक्षिण एसियाको वरिपरि, नेपालको वरिपरि कहीँ पनि डेमोक्रेसी प्रिभेल गर्दैन, प्रजातन्त्र छैन, बोल्नै पाइँदैन। तपाईँ र म अहिले जो छलफल गरिरहेका छौँ यस्तो प्रकारको छलफल एसियाका अरू मुलुकहरूमा गर्ने स्थिति अहिले छैन। त त्यसो हुनाले कमसेकम यो पोलिटिकल डेमोक्रेसीलाई त बचाउँ। त यो पोलिटिकल डेमोक्रेसीलाई दीर्घजीवी बनाउनको निम्ति चाहिँ यसको पछाडि इकोनोमिक, सोसल, कल्चरल ब्याकअप चाहिँ चाहिन्छ।
भनेको यो समीकरण पनि भन्न चाहिँ सकिँदैन उसो भए कति समय ठिक छ भनेर चाहिँ।
होइन, अब एउटा न्यूनतम साझा कार्यक्रम बनाएर यो कार्यक्रम यति वर्षमा यति समयमा यसरी पुरा गर्दै जान्छौँ भन्ने कार्यक्रममा आधारित गठबन्धन भएको भए चाहिँ भन्न सकिन्थ्यो कि अब यो यति वर्षमा जसम्म जान्छ यसले यी कामहरू पुरा गर्छ भनेर। त त्यस्तो कार्यक्रमको आधारमा त छैन यो गठबन्धनहरू बनिराखेको। त यो गठबन्धन अरू नै विभिन्न कारणहरूले गठबन्धन बन्ने भत्किने भइरहेको छ।
अरू नै भन्दा नि सत्ता र शक्तिकै लागि होला भनौँ।
अब यसलाई जसरी अर्थ लाउनुहोस् होइन, अब आफूलाई चाहिँ मतलब आफ्नो कदमलाई सही ठहर्याउन तर्कहरू त हामी सबैसँग छ, तर मुख्य कुरा के भने मेरो भनाइ चाहिँ एकदम बाहिरै देखिने कुरा चाहिँ यो चाहिँ कार्यक्रमको आधारमा हुनुपर्थ्यो।
मैले यो किन जोड्न खोजेँ भने जस्तो समीकरण बन्यो, समीकरण बनेकै केही समयमै, यो धेरै लामो समय नहुँदै समीकरणभित्र भएका दलहरूमा जस्तो खालको असन्तुष्टि देखिन्छ नि, त्यसले फेरि अलि लामो समय लाँदैन कि भन्ने, जस्तो माधव कुमार नेपाल चाहिँ सत्ता समीकरणमा हुनुहुन्छ, प्रतिपक्षीको बैठकमा गएर सहभागी हुनुहुन्छ, अरू दलहरूको त्यस्तै सुनिन्छ, त्यसले कति अगाडि लैजाला भनेर
होइन, यो त पार्लियामेन्टको जुन क्राफ्टिङ हो नि, स्टेट क्राफ्टिङ चलाखी होइन, त्यो सबैले गरिरहेको छ। अब हामीले टाढाबाट हेर्दाखेरि एउटा सानो शक्ति भएर पनि माधव नेपालजीले राम्रै पोजिसन लिइराख्नु, स्पेस चाहिँ लिइरहनु भएको त्यो पनि देख्छौँ होइन। अब हाम्रो पार्टीलाई त्यो लाग्छ
उहाँले पोजिसन लिइरहेको कि जस्तो अहिलेको सत्ता समीकरण टिकाउनलाई उहाँहरूको चाहिँ आवश्यकता चाहिँ पर्यो, अहिले आएर उहाँ बाहिरिनु भयो भने जसरी त्यो समीकरण चाहिँ सङ्कटमा पर्छ, त्यसका लागि उहाँको बार्गेनिङ पावर बढ्यो कि के
नै, मैले उहाँलाई दोष दिन खालि उहाँको पार्टीलाई, इन्डिभिजुअल पार्टीलाई भनेर खोजेँ होइन, तर सबै पार्टीको स्थिति के छ त भन्दाखेरि अब स्पेस धेरै खोज्छन् सबै पार्टीले होइन। अब यो माओवादी, एमाले जो जो अहिले गठबन्धनमा छौँ हामी, अब सबैको अलिकति चाहिँ मलाई ठाउँ दिनु पर्यो, मेरो आफ्ना कारणहरू छन् भन्ने त रहन्छ नै, तर त्यसले नै अहिले यो गठबन्धन भत्किहाल्ने इत्यादि त लाग्दैन मलाई, किनभने यस्तो प्रकारको चिज त स्वाभाविक रूपमा आफ्नो पार्टनरलाई
भनेको त्यो छटपट्टि त्यो जुन देखिन्छ नि माधव नेपालको, त्यो भने चाहिँ योभन्दा अगाडि समीकरणमा पनि उहाँको पालो आउने बेला समीकरण टुट्यो, यता आयो, अर्को समीकरण बन्यो, अब पनि पालो आउने नआउने निश्चित छैन, त्यसकै छटपट्टि हो त उसो भए।
होइन, तर उहाँ जस्तो नेताले खालि एउटा प्रधानमन्त्रीको पदलाई मात्रै हेरिरहनु भयो होला भनेर कसरी हामीले पत्याउने र होइन। त मुख्यको रूपमा अब के कुरा पुरा भएन होइन, यहाँ पार्टी विशेषलाई चाहिँ हेला होचो भयो, हाम्रो चाहिँ भाग पुगेन, अंश पुगेन भन्ने कुरा भन्दा पनि हामी जनताले अरू बाहिर जनताले के सुन्न पाउनु पर्यो भनेदेखि, हामी कार्यकर्ताले पनि के सुन्न पाउनु पर्यो भने यो एजेन्डा लागू भएन, यो एजेन्डा लागू हुनुपर्थ्यो होइन। जस्तो कि किसानको पक्षमा यो कार्यक्रम हुनुपर्थ्यो, मजदुरको पक्षमा यो कार्यक्रम हुनुपर्थ्यो, साना व्यापारीहरूको पक्षमा यो कार्यक्रम हुनुपर्थ्यो होइन, साना कर्मचारीहरूको लागि यो काम हुनुपर्थ्यो भन्ने इस्युहरू बाहिर आइदियो भने मात्रै अलिकति सबैलाई सन्तुष्टि होला।
तर अब यता एमाले अध्यक्ष ओली पनि त्यो अघि तपाईँ बजेटको कुरा गर्दै हुनुहुन्थ्यो, बजेटमा त्यो जनयुद्धको रङ देखियो भनेर असन्तुष्टि पोख्न थाल्नुभयो। अनि साँच्चै यो एमाले नै कति यो सहकार्यलाई चाहिँ अगाडि बढाएर लैजान चाहिँ इमान्दार होला भनेर बाहिर प्रश्न उठ्छ क्या।
होइन, मैले सुने अब त्यहाँ मतलब हाम्रो अर्थमन्त्रीजीको कुरा पनि सुने मैले, अब अरू नेताहरूको कुरा पनि सुने कि पार्टीका नेताहरूसँग चाहिँ राम्रो मतलब कन्सल्ट गरिएन भन्ने खालको गुनासो बाहिर आयो होइन। अर्थमन्त्रीले चाहिँ फेरि हाम्रा नेताहरू, सर्वोच्च नेता जो भनौँ न हाम्रो पार्टीको अध्यक्ष अनि एमालेको अध्यक्षहरूको बिचमा चाहिँ काफी कुराकानी भएर त्यसैको दिशानिर्देशमा नै यो कामहरू भएको भनेर अर्थमन्त्रीले राख्नुभएको छ। तर यस प्रकारको गुनासोहरू सुन्ने बानी बसाउनु पर्यो हामी सबैले होइन। त एउटै गठबन्धनमा भए पनि अलिअलि चाहिँ चसाक चुसुक घोचघाच एउटा त प्रवृत्तिको पनि हो मान्छेको
यो घोचघाच मात्रै हो कि कतिले के भन्छन् भने बाहिर चाहिँ यो विगतमा एमाले अध्यक्ष ओलीले चाहिँ संसद विघटन गर्नुभएको थियो, त्यो आफ्नो कदमलाई चाहिँ ठिक थियो है भनेर पुष्टि गर्न चाहनुहुन्छ। अहिले जे जति चलिरहेछ नि त्यसो हुँदै गयो भने त्यो पुष्टि हुने ठाउँतिर पनि पुग्न सक्छ नेपाली राजनीति भन्छन्।
होइन। अब त्यस्तो हाइपोथेसिस जस्तो लाग्छ मलाई, त्यो त धेरै कुरा गर्न सक्यो, तर मलाई लाग्छ अहिले त्यतातिर जाने गल्ती गर्नु हुँदैन होइन। फेरि मध्यावधितिर जाने, फेरि संसदलाई विघटन गर्नेतिर जानु हुँदैन, किनभने अब संसदको चुनावै गर्नको निम्ति पनि हामी त ऋण लिनुपर्ने खालको अवस्थामा पुगेका छौँ होइन। त त्यो अवस्थामा अर्थतन्त्रको यस्तो स्थितिमा हामीले चाहिँ गम्भीर हुनुपर्छ। र जहाँसम्म उहाँहरूको विरोधमा पनि जस्तो बजेटकै बारेमा कि यो इस्युमा चाहिँ राम्रो गरिएन भन्ने छैन, हामीसँग धेरै कन्सल्ट गरिएन भन्ने कुरा मात्रै छ। तर उहाँहरूले ल्याएको बजेट पनि त हेरेका छौँ हामीले होइन। एमालेको अर्थमन्त्री, एमालेकै साथी अर्थमन्त्री भएको र हाम्रो साझा सरकार भएको बेलाको बजेट पनि त हामीले हेरेका छौँ नि। त त्यो बजेट र अहिलेको बजेटमा त्यस्तो मौलिक भिन्नता के छ र? बरु हुनु त के पर्थ्यो भने यसरी कम्युनिस्टहरू यत्रो ठुलो बहुसङ्ख्यामा भएको गठबन्धनले त एउटा मतलब पाथ ब्रेकिङ होइन, अहिलेसम्म हिँड्दै गरेको बाटो ठ्याक्कै विच्छेद गरेर अर्को बाटोतिर जाने खालको दिशा लिन सक्नु पर्थ्यो।
भनेको यो सामान्य त्यो तुस मात्रै हो, आफूले भने जस्तो नभएको।
यो अब जस्तो अर्को कुरा सुने अलिक बढी समाजवादी हुन्थ्यो कि भन्ने खालको कुरा पनि आएको छ। त यो समाजवाद पहिला हाम्रो नेकपा पनि बन्यो, एकदम प्रष्ट भन्दाखेरि नेकपा बन्दाखेरि पनि जसलाई अर्थमन्त्री बनाइयो, जसलाई आर्थिक सल्लाहकारहरू बनाए, उनीहरूलाई मार्क्सवादी अर्थतन्त्र थाहा थियो जस्तो मलाई लाग्दैन। म त्यति विश्वस्त छैन, किनभने उनीहरूको काम गराई, उनीहरूको बोली, उनीहरूको अभिव्यक्ति, उनीहरूको विद्या, उनीहरूको ट्रेनिङले काहीँ पनि त्यो देखिँदैन। जबकि नेकपा जस्तो चाहिँ मतलब त्यत्रो ठुलो दल बनेको बेलामा त एकदमै मार्क्सवाद बुझेको र नेपालको मौलिकतामा मार्क्सवादलाई प्रारम्भिक रूपमा प्रयोग गर्न सक्ने चाहिँ अर्थमन्त्री बनाउनु पर्थ्यो।
भनेको सरसर्ती हेर्दा नि यो समीकरण जुन बन्यो नि, यो बनेपछि कतिले चाहिँ नि यो वाम ध्रुवीकरणको तर्फ अगाडि बढ्यो नेपाली राजनीति भने, कतिले वाम एकताका लागि यो चाहिँ नि कोसेढुङ्गा हुन्छ भने जे जे पनि भन्न भ्याए। तर यसो हेर्दा नि त्यो विचार मिले पनि यो कम्युनिस्ट दलहरूको व्यवहार चाहिँ मिल्न सक्दो रहेछ होइन? यसो सरसर्ती त्यही देखियो।
होइन, विचारले नै, विचार आएदेखि त विचार मिले त सबै कुरा मिल्थ्यो। अहिले मुख्य कुरा समस्या परेकै विचारमा हो, किनभने अब नयाँ विचार छैन। आजभन्दा 25 वर्ष अगाडि जे पढाएको थियो त्योभन्दा थप कुरा केही नपढेपछि आज कहाँ संसार कहाँ पुगेको छ र यसलाई मार्क्सवादले कसरी चाहिँ समेट्नुपर्छ, कसरी अध्ययन गर्नुपर्छ, कसरी व्याख्या गर्नुपर्छ भन्ने खालको छलफल बहस कहीँ देख्नुहुन्छ? जबकि यो त सधैँ इभोल्भ गरिराख्ने मार्क्सवाद भनेको त त्यसको क्लोज नै छैन, मतलब एउटा इन्ड चाहिँ जहिले खुल्ला छ, त्यस्तो हो मार्क्सवाद भनेको, ढकनी लागेको छैन क्या यसमा। त त्यसो हुनाले त यसमा कहिले छलफल, कहिले बहस, कहिले चाहिँ हामी सुन्छौँ त? त्यो गम्भीरतापूर्वक छलफलहरू भएको कहीँ सुन्छौँ त? सुन्दैनौँ नि त। जस्तो हामीले हेरौँ चुनावबाट जुन जहाँ जहाँ कम्युनिस्ट पार्टीहरूले केही राम्रो काम गरे त त्यसमा उदाहरण ल हामी भारतको केरलमा हेरौँ त केरलमा उनीहरूले 24% भन्दा बढी चाहिँ आफ्नो बजेट चाहिँ शिक्षामा लगानी गरेका छन्। त्यसैले विगत 40 वर्षदेखि सबै मानवीय विकास सूचकाङ्कमा, एकदम आदरणीय श्रोताहरूले दर्शकहरूले सुन्नुहोला, भारतमा विगत 40 वर्षदेखि मानवीय विकास सूचकाङ्कको सबै क्षेत्रमा चाहिँ केरला 1 नम्बरमा छ।
एक नम्बरमा छ।
चाहे त्यो शिक्षामा होस्, चाहे महिलाहरूको स्थितिमा होस्, चाहे बाल मृत्युदर कम हुने कुरामा होस्, चाहे मान्छेको लाइफ एक्सपेक्टेसनमा होस्, त हरेक ठाउँमा चाहिँ त्यो उभिएको छ। त त्यसो हुनाले हामीले त शिक्षामा, हामीले त जनस्वास्थ्यमा, चिनले पनि त्यही गरे हो होइन। माओसेतुङहरू सत्तामा आइसकेपछि उनीहरूले चाहिँ खाली खुट्टे डक्टरहरू तयार गरेर जनस्वास्थ्यमा एउटा ठुलो आमूलचुल परिवर्तन गरे। उनीहरूले शिक्षालाई यति डरलाग्दो विस्तार गरे, शिक्षालाई यसरी फैलाए कि सम्भ्रान्तहरूको इलिट स्कुलहरू चाहिँ समाप्त भयो। जो बेजिङमा, नानकिङमा जुन सम्भ्रान्तहरूको लागि स्कुल थियो त्यो स्कुलहरू चाहिँ धराशयी भए। तर एकदम गोठालाहरूको बिचमा, भेडी गोठालाहरूको बिचमा, गाई गोठालाहरूको बिचमा चाहिँ स्कुल पुग्यो होइन। त त्यसै हुनाले शिक्षा र स्वास्थ्यमा ध्यान नदिएसम्म यो समाजवादको मात्रै कुरा होइन। जापानलाई हेर्नुहोस् न, जापानले आजभन्दा 100 वर्ष अगाडि नै चाहिँ साक्षरताको अभियानहरू चलाएको थियो।
त्यही त अहिले सरस्वती हेऱ्यो भने आम मान्छेहरूमा जुन खालको एउटा निराशा देखिन्छ नि, त्यो निराशा देखिन्छ। दलहरूमा पनि तपाईँले भने जस्तो त्यो अकर्मण्यता एक खालको त्यो देखिन्छ। त्यसले चाहिँ कतिले के भन्छन् भने काहीँ कतै यसले चाहिँ यो व्यवस्थामाथि सङ्कट त ल्याउँदैन नि भन्ने आशंका पनि गर्छन्, त्यो सम्भावना देखिन्छ?
यो व्यवस्थाको परिमार्जन त आवश्यकै छ, जसलाई व्यवस्था भनिराखेका छौँ नि हामीले। यो व्यवस्था भनेको एकदम मार्क्सिस्ट मैले भन्नुपर्दा यो पुँजीवादी व्यवस्था नै हो। त पुँजीवादी व्यवस्थालाई सधैँभरि मार्क्सिस्टहरूले चाहिँ भत्काउने नै, बन्दुकले नै हान्ने, तरबारले हान्ने कुरा गर्दैन। किनभने समाज भनेको कहिलेकाहीँ मात्रै कोहेर्सिभ बाटोमा हिँड्छ, अरू बेला पर्सुएसनबाट मान्छेको चित्त बुझाएर, मान्छेको मतलब सोचमा परिवर्तन ल्याएर चाहिँ परिवर्तन हासिल गर्नुपर्छ। त त्यसो हुनाले यो परिवर्तनको त जरुरी नै छ। यो व्यवस्थालाई यथावत यत्तिकै राखेर चाहिँ हुँदैन।
हुँदैन।
हाम्रो संविधानले पनि समाजवाद भन्छ, परिभाषित गरेका छैन होइन, कस्तो समाजवाद कसरी ल्याउने भन्ने चाहिँ छैन। अब हाम्रो अहिलेका अधिकांश पार्टीहरू चाहिँ यही अहिले भएको व्यवस्थालाई डेन्टिङ पेन्टिङ गरेर समाजवाद बन्छ भन्नेमा भ्रममा हुनुहुन्छ।
त्यही त अहिले जे देखिन्छ नि, जस्तो 62-63को त्यो जनआन्दोलन सफल भएको पनि 16 वर्षभन्दा बढी भयो क्यार। यो बिचमा त्यो राजनीतिको लगाम समाउने भने मूलधारका दलहरू, तपाईँहरूको दल नेपाली कङ्ग्रेस, एमाले लगायतका दलहरूमै त्यो राजनीतिको लगाम छ। त्यो सरस्वती हेऱ्यो भने यो आम मान्छेहरूमा जुन निराशा देखिएको छ नि, यो निराशा आम मान्छेमा उत्पन्न हुनुमा यिनै मूलधारका दलहरूको भूमिका छ भन्यो भने कति सही हुन्छ?
होइन। अब यस्तो हो, यो निराशा उत्पन्न हुनुमा चाहिँ के छ त भन्दाखेरि मैले फेरि पनि भन्छु, अहिले हाम्रो यहाँ गल्ली मतलब यो खोलाको किनारतिर बस्ने सुकुम्बासी जनताहरूको चाहिँ 5000को जुलुस चाहिँ यो सगरमाथाको टिभीको अगाडिको बाटोबाट चाहिँ निस्क्यो भने राजावादीहरू जो चाहिँ वातानुकूल कोठामा बसेर चाहिँ फेसबुकबाट केही डाउनलोड गर्दैछन् तिनको पनि हात काम छ। तर ती मजदुर किसानसँग हाम्रो सम्बन्ध बिग्रिएको कारणले यी पार्टीहरू केही पनि होइनन्, यिनले केही पनि गरेका छैनन्। यी पार्टीको अतीत असाध्यै गौरवपूर्ण छ। हेर्नुहोस्, यी जो पार्टीहरू छन्, जुन पात्रहरू अहिले हामी देखिरहेका छौँ, तर के भने ती पार्टीहरूले आफूलाई रिक्रिएट गर्न सकेन। किनभने जुन
त्यही त, तर त्यसरी जो चाहिँ पात्र अथवा दलहरू छन् नि, जुन आन्दोलनबाट स्थापित भएका दलहरू चाहिँ पछाडि पर्दै जाने, त्यो लोकप्रियतावादी शक्तिहरू अगाडि आएको जस्तो देखिने।
यस्तो हो, अब यिनीहरूले रिक्रिएट गरेन, हामीले आफूलाई रिक्रिएट गरेनौँ भने, किनभने जसले आफूलाई अलिकति भत्काउन सक्दैन त्यसले निर्माण गर्न सक्दैन। त हाम्रा कतिपय कुराहरू भत्काउनु पर्ने खालको भइसकेको छ होइन। हाम्रो जुन हायरार्की छ, हाम्रो जुन नेतृत्वको शैली छ, हाम्रो पोलिट ब्युरो, स्थायी कमिटी या ऊ भन्ने छ, यो करिब करिब यसलाई रिमाउल्ड गर्नुपर्ने बेला भएको छ।
त्यसो भन्ने हो भने यो जुन जोखिम अथवा चाहिँ जुन निराशा छ नि, त्यो चिर्न नसक्ने नेतृत्व चाहिँ असफल हो कि होइन?
होइन, त्यो एकदम असफल हो त म यहाँ भन्दैछु। तर यसलाई चाहिँ पुनरुत्थानवादी शक्तिहरू आएर अब कोही चाहिँ राजा फर्काएर ल्याउँछु भन्ने, कोही होइन राजाभन्दा पनि राणाको ठिक थियो भनेर राणा शासन फर्काएर ल्याउने, कोही होइन त्योभन्दा त जयप्रकाश मल्ल गोर्खाबाट चाहिँ पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि मल्लको शासन ठिक थियो, यता चाहिँ समाज जाँदैन। हेर्नुहोस् त यो हामीले आफूलाई रिक्रिएट गर्न सकेनौँ, आफूलाई फेर्न सकेनौँ होइन। यसलाई मल्टिङ भन्छ क्या, जस्तो सर्पले चाहिँ आफ्नो छाला फ्याँक्छ नि, त त्यो हामीले चाहिँ फ्याँक्न सकेनौँ, आफ्नो छाला फ्याँकेर नयाँ छाला हामीले धारण गर्न सकेनौँ भने चाहिँ अर्को नयाँ आउँछ। आयो केही ल्यायो नि त, काठमाडौँले कोसिस गर्यो, धरानले कोसिस गर्यो होइन, यी अरू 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 पार्टीहरू पनि अहिले आएका छन्, नयाँ पार्टीहरू।
कोसिस गरौँ।
तर फेरि जनता लाग्न थालेको छ यो ल्याएको विकल्प त भएन।
त्यो त मैले त्यही सोध्न खोजेँ, ती जो आए नि तिनीहरूले त्यो मूलधारका शक्तिलाई विस्थापित गर्ने खतरा त बढ्दैन नि?
ती त समाहित कोप भइसकेको देख्छु मैले। अहिले त्यो जुन नयाँ भनेर जसलाई ल्याएका थिए जनताले, अब त्यो त तर के भने जनताले आफ्नो जटाबाट महादेवको कथामा नि महादेवले चाहिँ आफ्नो कपालबाट चाहिँ जटाबाट चाहिँ शक्तिहरू झारे जस्तै जनताले फेरि नयाँ शक्ति ल्याउनु पर्ने स्थिति छ।
जटाबाट
त यो हामी भएकै पार्टीले आफूलाई नवनिर्माण गरेर होइन अगाडि गयो भने आफूलाई पुनर्सृजित गर्न सक्यो भने चाहिँ यही पार्टीहरूले गर्न सक्छ होइन, होइन भने नयाँ त आउँछ आउँछ।
भनेको यो आर्थिक राजनैतिक जे जे अहिले देखिन्छ नि, जुन जुन बहुआयामिक समस्यामा देश जता देखिन्छ, यसबाट कि चाहिँ त्यो मूलधारका दलहरू सुधार गरेर अगाडि बढ्नु पर्यो, सुध्रिएर अगाडि बढ्नु पर्यो, होइन भने नयाँ शक्तिले विस्थापन गर्छ भन्ने हो।
अब यहाँ अलिकति सुन्नुहोस् है, गर्छ निश्चित रूपमा गर्छ। अब किनभने भीष्मको युगपछि अर्जुनको युग आयो नि त होइन, त्यो आउँछ आउँछ। अब यहाँ कुरा के छ भने राजनीतिक स्वतन्त्रता चाहिँ बहाल भएको छ होइन। राजनीतिक स्वतन्त्रता भएकै कारणले तपाईँ र म यति छलफल गर्न सकिरहेका छौँ। अब यदि राजनीतिक स्वतन्त्रता यहाँ हुँदैन थियो भने हामीले चाहिँ भित्ताको कान हुन्छ भनेर चुप लागेर प्रधानमन्त्रीको बारेमा कुरा गर्दा, सरकारको बारेमा कुरा गर्दा डराउनु पर्थ्यो होइन। तर नेपालीहरूले यो कुरामा पनि गौरव गर्नुपर्छ कि हामीले पोलिटिकल डेमोक्रेसी एचिभ गरेका छौँ होइन। खालि निराशा मात्रै बाँडेर भएन, खालि हताशाको मात्रै कुरा गर्नु भएन।
अब त्यसो भए अन्तिममा भनिदिनु त, त्यसो भए के अर्को आन्दोलनको जरुरी छ भन्ने हो?
अब अर्को आन्दोलनको भनेको मतलब भएकै राजनीतिक पार्टीहरूले होइन एउटा नयाँ कार्यक्रम, नयाँ योजना, नयाँ चाहिँ विकास रणनीति लिएर अगाडि जान सक्नुपर्छ। यदि जान सकिएन भने त समाज त रिक्त त रहँदैन। हेर्नुहोस्, फेरि नयाँ शक्ति आउनुपर्छ, नयाँ विचारसहित। जसरी हामी आएका थियौँ, हामी माओवादीहरूले जसरी पुराना नेताहरूले अब यिनीहरूले गर्न सकेनन् हामी गर्छौँ भन्दै हामी आयौँ, त हाम्रा सन्तान पनि आउँछन्।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यस्तो अनिकालको बेलामा मेरो राय कमसेकम आदरणीय श्रोता दर्शकहरूको बिचमा पुर्याउने जुन चाँजो मिलाइदिनु भयो त्यसको निम्ति सगरमाथा टिभीलाई धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव राम कार्की, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा हेर्दै गर्नुहोला। नमस्कार।